दर्शकवृन्द, साझा सवाल.com अनलाइनबाट हामी यो अहिले वैदेशिक रोजगार विभाग को परिसरमा छौँ। यहाँ एउटा यस्तो अद्भुत घटना आइपुगेको छ। 10 वर्ष अगाडि बन्द भइसकेको भनिएको बजाज ओभरसिजबाट कुवेतका विभिन्न दुईवटा कम्पनीमा पठाउने भन्दै 300 भन्दा बढी नेपालीहरूलाई ठगी गरेको केस अहिले यतिखेर एकजना प्रहरीले पक्राउ पनि गरेको छ। हामी त्यो अनुसन्धानभन्दा अगाडि नै यहाँ केही जो ठगीमा पर्नु भएको छ आम नेपालीहरू, आफ्नो देशमा रोजगारी नपाएर वैदेशिक रोजगारीमा जाने जति पनि नेपालीहरू हुनुहुन्छ उहाँहरूको लागि यो विशेष एक्सक्लुसिभ भिडियो साझा सवालको तर्फबाट आज हामीले पोस्ट गरिरहेका छौँ। यतिखेर म यहाँ शुभ नाम तपाईँको?
मेरो छिरिङ लामा,
छिरिङ लामा। कहाँबाट आउनुभयो?
म यता डिस्ट्रिक्ट पालुङ,
डिस्ट्रिक्ट पालुङ, मकवानपुर।
मकवानपुर।
के भएको हो खासमा चाहिँ तपाईँहरूलाई चाहिँ कसरी ठगिनु भयो यसमा?
अब डिमान्ड कुवैतको डिमान्ड देखाउनु भयो, 220 स्यालेरी, ग्लोबल एक्सल कम्पनी राम्रो छ, त्यही भएर हामीले अनि अब बजाज ओभरसिज देखाइदियो।
हजुर,
हामीले त 3 पुस्ता केलाउने थाहा भएन नि त होइन। अब यसको नाम देखाएपछि त हामीले विश्वासले पैसा दियो, बकाइदा साथ सबैजनाले डिमान्ड देखायो, सेलेरी पनि राम्रो छ, सोद्धाखेरि पनि सोद्धाखेरि कुवेतमा सोधेको पनि कम्पनी राम्रो छ होइन, काम गर्ला भनेर दियो।
डिमान्ड देखायो
अफर लिएर झारेपछि 20,000 एडभान्स दियो, हामीलाई कुनै पनि केही छैन, पैसाको विश्वासले दियो हामीले। लास्टमा यस्तो भइदियो होइन।
तपाईँले कति बुझाउनु भएको पैसा?
हामीले 60,000, हाम्रो ग्रुप धेरै छ, 100 जनाभन्दा बढी छ,
तपाईँले 60,000। हजुर,
उहाँको ग्रुपहरू
डिस्ट्रिक्ट पालुङ मात्रै, पालुङ धार्के नौबिसे।
अनि तपाईँहरूलाई चाहिँ जाने भनेर बोलायो होइन, बोलाइसकेपछि भयो कि
हजुर, अब भाग्यो नि।
भाग्यो?
शनिबार तपाईँको डकुमेन्ट दिन्छु भने 36 जनाको
यहाँ सुन्नु सर, बोलायो श्रम नभएको रहेछ है,
कहिले उठ्नुपर्ने हो?
यस्तो भयो तपाईँको होइन, तपाईँको के भइदिएको भनेदेखि होइन, तपाईँको यस्तो भयो, तपाईँको अब जब उड्ने भनेर चाहिँ उहाँले चाहिँ के गर्नु पर्ने, टिकट या तपाईँको त्यो श्रम सबै देखायो।
श्रम
तपाईँको के भइदियो कि पैसाको उसमा ल्याप्चे हान्नु लगायो, त्यो भएपछि चाहिँ मान्छे ढुक्क भयो नि त। त्यसपछि मान्छे बेलुकाखेरि फरार भइदियो।
त्यो पैसाको ल्याप्चे हान्नु
तपाईँ कुन माध्यमबाट आउनु भएको? जस्तो विज्ञापन देखेर आउनु भएको हो कि अर्थात् कसै मार्फत आउनु भएको कि के हो?
होइन होइन, हामी
हामीले डाइरेक्ट हो क्या,
होइन, सुरुमा यसमा डिमान्ड आएको छ भने कसरी थाहा पाउनुभयो भन्न खोजेको?
डाइरेक्ट आएको,
जस अब साथीभाइ चाहिँ हल्ला हल्ला गर्दाखेरि यस्तो यस्तो छ भनेर यो फलाना ठाउँमा मेन पावरमा यस्तो छ भन्ने कुरो सुनेर चाहिँ हामी डाइरेक्ट
कुनै एक्स्ट्रा एजेन्ट छैन, सिधै म्यान पावरमा आउनुभयो।
हामी सबै डाइरेक्ट।
किनकि अब एउटा एक कान दुई कान मैले सबै कुरा भइदिन्छ नि तपाईँको।
अब बोर्ड त्यहाँ टाँगेको छ, हामी मेन पावर घुम्दा घुम्दा त्यहाँ हेरेको
प्रायः एकै एकै ठाउँको हुनुहुन्छ क्या?
होइन सर, हामी हुन त हामी सबै नेपालकै सर, अब छरिएर बसेहरू छ
हामी
चिन्छन् त मान्छेहरू।
अब हेटौँडा, वीरगञ्ज,
भनेपछि प्रायः ड्राइभिङमै जानु।
सबै हामी ड्राइभिङको लागि, सबै ड्राइभिङको लागि।
सेक्युरिटीको अलिअलि होला, सबै नभए ड्राइभर।
तपाईँको नाम?
मेरो सूर्य बम सर।
सूर्यबम। ओके, कसरी ठगिनु भयो आज?
उहाँले उसले मलाई कसरी ठग्यो भन्दा सुरुमा हामी ठगिन्छ भनेर थाहा थिएन सर। हामी किनभने वैदेशिक रोजगारीको लागि हामी विदेश जाने भनेर आएको मान्छे, सोझो साझो मान्छे, राम्रै होला नि त, राम्रै कम्पनी होला नि त, सबले हामीले एप्लाई गर्यो। मसँग मैले भनेर 3-4 जना साथीहरू मसँग टच भएर 7 जना भाइहरू आएर एप्लाई गर्यो सर होइन। उसले के भन्यो भने एप्लाई गरेर 20-22 दिनमा अफर लेटर आउँछ, अफर लेटर आइसक्यो तिमीहरूले 20-20 हजार डिपोजिट गर्नुपर्छ भने सर। अनि केटाहरू सब, म त यता काठमाडौँमै सानोतिनो जब गर्छु सर होइन, केटाहरू गाउँमा थियो, मैले अफर लेटर आयो, अफर लेटर सब केटाहरूलाई मैले साइन गर्नु बोलाउँदाखेरि उसले के भने गाउँमै पठाइनुहुन्छ भने गाडीमा मैले गाउँमा पठाएर पनि साइन गरेर 20-20 हजार सबले पठाएँ सर। 20,000 मेरो 20,000 चाहिँ तपाईँको 1,60,000 पैसा हामीले बुझायो उसलाई है, 1 लाख हजुर 1,60,000 बुझायो सर।
65मा ब्लक रहेछ उसको मेन पावर के, 65मा
2061-62मा ब्लक रहेछ
ब्लक रहेछ। अनि त्यतिकै बोर्ड टाँगे
अहिले। भनेपछि बोर्ड सोर्ड सबै बकाइदा पुरा म्यान पावर।
उहाँ उसले केसम्म गरे भने पहिला सुरु
श्रम गरेको पेपर पनि देखायो, श्रम चेक गर्दाखेरि डुप्लिकेट,
सबै डुप्लिकेट रहेछ।
हामीले एप्लाई गर्दाखेरि उसले के भन्यो भने सर, उसले हामीले बोर्ड राख्नु पर्दैन अफिसको, बिना बोर्डको कसरी काम गर्ने सर भन्दा बोर्ड हाम्रो बन्दैछ, टेन्सन नलिनुहोस्, एक हप्तामा बोर्ड आउँछ, सबै कुरो हुन्छ। हामीले त होला नि सर, विश्वास एउटा कुरो होइन, मान्छेले जब त्यतिसम्म त कन्भिन्स गरेन होला भनेर हामीले पैसा 1,60,000 पैसा बुझायो सर।
भित्र कर्मचारी कति छ त्यो म्यान पावरमा?
कर्मचारी त धेरै छैन, 2 जना 3 जना होला सर।
त्यही पनि दिनदिनै हप्ता पछि फेरिन्छ।
रिसेप्सनमा 2 जना केटी छ, अनि एउटा भित्र एउटा केटी थियो, त्यो पनि बिचरा तनाव भएर तलब नदिने के नदिने भागे भागे।
साइन पनि कहाँ उयो हुन्छ, सबै डटले आफै गरिदिन्छ कि, डटले आफै लेखेर सबै डुप्लिकेट रहेछ।
हजुर। अनि सर के भयो भन्दाखेरि मैले 1,60,000 बुझायो होइन, 1,60,000 बुझाएपछि मैले 1,60,000 बुझाएपछि उसले के भन्यो भने मलाई सर प्रमाण त चाहियो नि, के प्रमाण त चाहियो नि, मैले पैसा मात्रै बुझाएर त भएन भन्दाखेरि उसले मलाई अघि मैले चेक देखाएँ नि, उसले 1 लाखको चेक मलाई काटेर दियो। अब ठिकै छ नि त, चेक काटेपछि ढुक्क भयो भन्दा म हिँड्यो। त्यो चेक मलाई पछि बिचमा गएर अलिकति विश्वास लागेन, चेक सार्नु जाँदाखेरि चेकमा पैसा छैन सर। तै पनि मैले उसँग झगडा गरेँ, दुनियाँ गरेँ, मलाई पैसा चाहियो, पासपोर्ट चाहियो, भोलि मेरो गाउँको केटाले मार्छ पिट्छ मलाई होइन, म पनि सँगै भोलि मसँग टच भएपछि मलाई कराउँछ सर होइन। मैले त्यस्तो भन्दाखेरि उसले ए के टेन्सन भन्दा काम हुन्छ हुन्छ भन्छ। अहिले यो स्थितिमा लिएर पुऱ्यायो कि सर हामीलाई हेर्नुहोस्।
भनेपछि अहिले ऊ फरार छ, छैन कम्पनीमा?
हजुर फरार छ ऊ, कोही बेला सुन्नु शनिबार सबैको फ्लाइट, आइतबार सबैको फ्लाइट भनेर सबै उहाँहरूले सबैले चाहिँ 1,60,000 पैसा बुझाएको, 1,60,000 बुझाएपछि ऊ भरे आउँछ, एकछिनमा आउँछ आउँछ भन्दा ऊ फरार सर।
बिच समयतिर पनि फरार भयो।
त्यसपछि ऊ हामी तनाव भयो। आइतबार हामी चाहिँ उसको के अरे अफिसमा गएर अफिस घेराउ गरेर हामी दुनियाँ गऱ्यो। उसको एउटा पार्टनर थियो, के अरे नाम के उमेश कटवाल भन्ने, उसलाई हामीले हाम्रो निगरानीमा राख्यो। हामीले गेस्ट हाउसमा सँगै राखेको सर उसलाई। तर ऊ के भयो त्यो पनि बिहान टोइलेटको चप्पललाई एउटा कट्टोमा भाग्दैछ सर।
यस्ता
होइन, फरार मान्छेलाई हामीले कहाँ खोज्नु जाने हो कि होइन? लास्टमा यो चाहिँ सर्लाहीमा आफ्नो घरमा बसिरहेको
यसमा अरू कुरा नभएर दोषी चाहिँ दोषीको नामहरू प्रायः अब एकजना उमेश कटुवाल भन्नुभयो, अर्को जो म्यान पावरको चाहिँ मेन को उहाँको नाम,
यहाँ नाम डुप्लिकेट रहेछ, यहाँको चिनेर मान्छे यहाँ चिन्ने प्रेम सिंह हो होइन, अनि उसको गाउँमा चाहिँ नागरिकताको आधारले रामेश्वर सिंह।
प्रेम सिंह, उसको रामेश्वर सिंह हो, रामेश्वर
अहिले एकजनालाई पक्राउ गर्नु भएको छ, उहाँको नाम के हो?
सिंह।
कसरी भेट्नु उहाँहरूलाई चाहिँ?
उहाँलाई सुन्नु सर, ऊ भाग्यो होइन, भागेर कहाँ गयो, कन्ट्याक्ट बिहेन भयो, कोही बेला फोन लाग्ने कोही बेला नलाग्ने। त्यसपछि सर्लाहीमा पनि केटाहरू छ सर, सर्लाही केटाहरूले चाहिँ उसलाई त्यहाँ आयो भनेर थाहा भएछ। अनि पछि सिराको केटाहरू बोलाएर चाहिँ उसलाई घरमा समातेर थानामा बुझाएछ सर। अनि थानामा बुझाएपछि यता कागज प्रक्रियाहरू मिलाएर उसलाई यहाँसम्म ल्याउने व्यवस्था गरेको छ।
ए भनेपछि शनिबार पछाडिको प्रयासमा उसलाई याद
हजुर हजुर,
64 ब्लक बोर्ड राख्न कसरी मिल्यो? यो हामीलाई सरकारको हामी चाहने हेरचाह गर्नु पर्यो।
त्यो मेन पावरको लाइसेन्स नै छैन सर। पछि हामीले पैसा सबै बुझाएपछि लाइसेन्स छैन, दुनियाँ छैन, यति हामी चाहिँ ठगिएको
सबै
बोर्ड छ अहिले चाहिँ।
छ।
हजुर गएर हेर्नु।
दर्शक महानुभाव, यतिखेर नयाँ सरकार, नयाँ मन्त्रीमण्डल, अहिले नयाँ मन्त्री जो चाहिँ श्रम मन्त्रीको रूपमा आउनु भएको छ गोकर्ण विष्ट, उहाँले कृपया कोडिट यसलाई हेरिदिनु होला। न एउटा बोर्ड छ,
यो बोर्ड हो यो
जुन यो बोर्ड पनि छ र साथसाथै यहाँ चाहिँ यो जुन नागरिक बडापत्र समेत राखिएको अवस्था छ र यसले यो 2062 सालमै खारेज भइसकेको भन्ने समेत सुनिएको छ। यसको यथार्थ विवरण के हो यो सरकारले सार्वजनिक गर्नु आवश्यकता छ। साथै जो ठगीमा पर्नु भएको छ उहाँहरूको यदि पीडित जो जो हुनुहुन्छ उहाँहरूलाई पीडामा नपार्नको लागि र उहाँहरूको चाहिँ जुन उहाँहरूलाई राहत पुर्याउनको लागि सरकारले विशेष कदम चालोस्। हामी चाहन्छौँ नेपालीहरू सुरक्षित वैदेशिक रोजगारमा आफ्नो देशमा रोजगार नपाइसकेपछि वैदेशिक रोजगारमा जानु जुन समस्या परिरहेको छ यसो अवस्थामा पनि एउटा सकारात्मक कदम चालोस्, हामी आग्रह गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद तपाईँहरूलाई र विशेष त तपाईँहरूको पीडामा चाँडै मलम मिलोस्, हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ है। Thank you.
अब आउने नयाँ सरकारले हाम्रो यो हाम्रो पीडितहरूलाई चाहिँ उहाँले एकदम ध्यान दिनुपर्छ सर। हाम्रो क्षतिपूर्तिदेखि लिएर
धेरै ध्यान दिनु पर्यो, धेरै डुप्लिकेट रहेछ। 1865 मेन पावर चाहिँ जति तपाईँको 1000 भन्दा बढी नै तपाईँको डुप्लिकेट यहाँ काठमाडौँमा रहेछ, नेपालभरि धेरै डुप्लिकेट रहेछ।
हाम्रो पासपोर्टदेखि लिएर हाम्रो चाहिँ क्षतिपूर्ति चाहिँ उहाँ अब आउने नयाँ सरकारले चाहिँ उहाँले चाहिँ दिलाइदिनु पर्ने हाम्रो एउटा अनुरोध छ, हो कि होइन?
अब हाम्रो सरकारलाई हेरचाह गर्नु पर्यो,
फोटो किन के हुन्छ फोटो खिच्दा के हुन्छ, हेरोस् न उसले।
हाम्रो सरकारले हेरचाह गर्नु पर्यो, कानुनभन्दा कानुन कारवाही गर्नु पर्यो। हस् त सर।
तपाईँको नाम के हो भन्नुहोस् त?
मेरो नाम चाहिँ शालिग्राम भूषण, घर चाहिँ कपिलवस्तु।
हजुर,
वास्तवमा यो डिमान्ड आएको पनि न्यू ब्लू स्टार मेन पावरमा आएको थियो सिनामङ्गलमा, New blue star सिनामङ्गलमा छ।
कुन चाहिँ man power? Blue star सिनामङ्गलको।
हजुर।
हजुर,
त्यसपछि जुन प्रेम भन्ने व्यक्ति हुनुहुन्छ उहाँले त्यस मेन पावरमा काम गर्ने स्टाफ हुनुहुन्थ्यो पहिला। अनि म पनि
कति समय अगाडि कुरा हो?
समय यो सायद वैशाख जेठको बेला होला, त्यसपछि अनि साथी मार्फत मैले यो डिमान्ड लेटर पाएँ, एउटा पाल्पाको साथी मार्फत।
जेठको बेला।
अनि म त्यहाँबाट आइसकेपछि अनि जो उहाँले भन्नुभयो, अनि जब तपाईँको अफर लेटर आउँछ अनि 20,000 रुपियाँ तपाईँले बुझाउनुपर्छ भन्नुभयो। अनि त्यसपछि हुन्छ भन्यो, तर उहाँहरू त्यो मेन पावरको मान्छेहरूसँग झगडा भएर रहेछ। अनि त्यहाँबाट त्यो उहाँले डिमान्ड उहाँबाट निकालेर नयाँ अफिस खोलेर यहाँ बजाज ओभरसिज खोलेर अफिस खोलेर यहाँ आउनुभयो। अनि अफर लेटर चाहिँ थिएन, ताकि हामीलाई त्यो मेन पावरबाट पासपोर्ट निकाल्नको लागि बोलाउनु भयो। अनि त्यहाँ हामीले साइन गऱ्यौँ, पासपोर्ट निक्लिएन। अनि मेडिकल गरेको खर्च पनि म आफै दिन्छु भनेर त्यहाँ उहाँले भनिदिनु भयो र हामीले पासपोर्ट निकालेर साइन गरेर हामीले छोडेर आएको। अनि त्यसपछि उहाँ यहाँ आएर नयाँ अफिस सञ्चालन गर्नुभएको थियो। अनि उहाँले भन्नुहुन्थ्यो मभन्दा अर्को अफिस छ, अर्को अफिसबाट मैले चलाएको छु भन्दै हुनुहुन्थ्यो, तर यो सबै ठगी रहेछ।
पहिलाको चाहिँ के भन्नु पऱ्यो कि कुन चाहिँ new blue star है?
new blue star जुन सिनामङ्गलमा छ।
हजुर, उसले निकालेको विज्ञापन हो।
हजुर,
उसलाई चाहिँ पछि सम्पर्क गर्दा के भन्छ?
उहाँ चाहिँ हामीले सम्पर्क गरेन। जब उहाँले डिमान्ड सबै यता लिएर यता काम सुरु गरेपछि डिमान्ड लेटर अहिले मेरो मोबाइलमा मसँग छ, म सरलाई मैले दिइसकेको छु, तपाईँले हेर्न सक्नुहुन्छ।
हस्, thank you है।
यस सर, यो हाम्रो समस्या चाहिँ हामीले यो जुन यो कटुवाल, उमेश कटुवाल, उसको पार्टनरलाई चाहिँ हामीसँग बसेका थिए होइन।
केही छ तपाईँको?
बस्दाखेरि चाहिँ तपाईँको हामी बसायो, यो उसले हामीसँग हामी गएर होटलमा बसेपछि तपाईँको राति त हामीले भनौँ न तपाईँको 3-4 चोटि बाहिर पिसाब फेर्न निस्किँदा हामी उसको फलो गरियो।
उनीहरूले हामीलाई होटेलमा लगेर बसाएको हो।
बिहान पाएको तपाईँको अब हामी निन्द्राको बेलामा तपाईँको पिसाब फेर्न गयो जाँदा टोइलेटको चप्पल लगाएको थियो, आफ्नो लुगा पनि लगाएको थिएन। पिसाब फेर्न जाँदाखेरि चाहिँ तपाईँको टोइलेटमा होला भन्दाखेरि चाहिँ त भाग्यो।
त्यो भाग्यो। हामी पछि टोइलेटमा जाँदा मान्छे व्यक्ति भेटेन।
भनेपछि यो सुरुमा डिमान्ड चाहिँ तपाईँले कहाँबाट भेट्नुभयो?
सुरुमा डिमान्ड हामीले यो ब्लु स्टार, त्यति बेला यो त्यहीँ
ब्लु स्टार म्यान ब्लु स्टारलाई कसैले कन्ट्याक्ट गरेको छैन यहाँबाट मध्ये?
ब्लु स्टारमा चाहिँ कसैले गरेको छैन,
भनेको छैन, केही पनि भनेको छैन।
गरेको छैन हामीले त्यहाँ गएर डाइरेक्ट
यो त्यति बेला ब्लु स्टारमा पनि बस्थ्यो कि यो।
बजाज ओभरसिजमा आएर हामी कन्ट्याक्ट गरेको।
ठिकै छ, अब तपाईँहरू प्रयास गर्नुहोस् होइन। अझै यहाँ आइसक्नु भएको छ, वैदेशिक रोजगार विभागसँग नै हामी केही कुरा गर्छौँ विषयमा, किनकि सानो एमाउन्टमा छ, धेरै मान्छेहरू ठगिनु भएको छ, एकजना दुईजना मात्रै होइन।
यो त आधी पनि त आधी नै छैन नि यो।
कतिजना जति होला?
300देखि 400, 400, 500 हाराहारी।
तपाईँहरूको उड्ने लिस्टमा कतिजना हुनुहुन्थ्यो?
हामी फर्स्ट लट भनेको 42 जना थियो, एउटा कम्पनीमा 42 थियो, ग्लोबल एक्सनमा 42 जना थियो, अर्को पनि कम्पनीमा गएर तपाईँको 70 जना जति फर्स्ट लट।
कल्पर्समा 40 जना।
सालाखाला कति जतिको होला एमाउन्ट तपाईँहरूलाई फिर्ता गर्नुपर्ने भयो भने?
एमाउन्ट अराउन्ड 3 करोडको आसपास होला, 3 करोड जति हुनुपर्छ।
3 करोड जति होला होइन?
किनकि कसैको 1,40,000सम्म पनि, 1,60,000सम्म दिएको साथीहरू हुनुहुन्छ।
भनेपछि कुनै 1,60,000 पनि छ,
अनि थोरै भनेको
20,000 लगेको छ, कसैको 40,000, कसैको 1 लाख, कसैको 1,60,000, सबैको अब त्यही किसिमले गइरहेको।
अब हाम्रो मेरो लगेको छ 1,30,000।
अहिले चाहिँ तपाईँहरू यहाँ होटलमा बस्दै हुनुहुन्छ?
होटलमा बस्ने। अब हामी भनेको फेब्रुअरीको 1 तारिक घरबाट निस्केर हिँडेको, अनि फेब्रुअरीको 4 तारिक उहाँले फ्लाइट भन्नुभयो, छैन। त्यसपछि फेब्रुअरी 27को टिकट देखाउनु भयो, त्यो पनि भएन। होटलमा राख्छु भन्नुहुन्थ्यो, होटलमा बसियो। फेरि अब हामी धेरै खर्च हामीसँग छैन, घरतिर गयो। फेरि उहाँले 9 तारिकको बोलाउनु भयो, मार्चको 9को, अनि फ्लाइट भनेर हामी 7को आइयो, तब पनि भएन। फेरि 12को भन्नु, तब पनि भएन। सर्दा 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 सबै कुरा ठगीको उसमा मात्रै एउटा माकुराको जाल जस्तो मात्रै बुनेर उहाँहरू फरार हुनुभयो।
ओके, thank you सबैलाई।